नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन तीन पिप्ले बजारबाट। र आजको यो भिडियोमा हामी तीन पिप्ले बजारबाट वन्चरेडाँडा जाने सडकमा चाहिँ पछिल्लो समय चाहिँ पिच भइरहेको थियो र आजको दिनमा चाहिँ त्यो काम के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र अहिलेको लागि भने हामी तीन पिप्लेबाट ओह्रालिने क्रममा वन्चरेडाँडातर्फ जाँदाको दृश्य यस्तो छ। र यहाँ पनि निकै समय चाहिँ स्थानीय र केन्द्रीय सरकार बीच चाहिँ मनमुटाव भएको थियो र यहाँ चाहिँ अब सधैँ फोहोर फाल्ने गाडीहरू चाहिँ आउने, तर चाहिँ सडक चाहिँ स्थिति नराम्रो भएको र कालोपत्रे गर्न माग चाहिँ स्थानीयले राखेका थिए। र सोही माग अनुसार नेपाल सरकार कुलमान घिसिङज्यूले चाहिँ वार्तामा आएर चाहिँ वार्ताको टेबलमा चाहिँ ल पिच सडक हामी बनाउनेछौँ भनेर चाहिँ कुरो फैसला दिएपछि बल्ल चाहिँ स्थानीयहरूले चाहिँ विरोध गर्न चाहिँ छोडेका थिए। र अहिले त्यो काम के भइरहेको छ, काम कसरी अगाडि बढिरहेको छ, पिच सडक पिचको काम सम्पन्न भयो कि भएन त्यो पनि हामी हेर्नेछौँ। र पछिल्लो समय यो तीन पिप्लेदेखि वन्चरेडाँडासम्मको सडक कस्तो छ त्यो पनि हामी हेर्नेछौँ। र तीन पिप्ले बजारबाट यो हो तीन पिप्ले कोट काठमाडौँ। र अब ओह्रालिने क्रममा हामी अघि बढ्दैछौँ। यो चाहिँ पहिलाकै पिच हो, नयाँ पिच अझै आएको छैन। र हामी हेर्न सक्छौँ यहाँबाट चाहिँ नयाँ पिच सुरु भएको छ र यसरी जीर्ण रुँडो भएको पिचलाई चाहिँ नयाँ टपअप गरिएको थियो। र टपअप गर्दा चाहिँ हामी हेर्न सक्छौँ यहाँ चाहिँ नालाहरू चाहिँ पहिल्यै बनाइएको थियो। दायाँ साइडमा हामी नाला देख्न सक्छौँ तर सरसफाइ भएको छैन नालामा भने बायाँ साइडमा चाहिँ खासै टेवा पर्खालहरू आदि इत्यादि चाहिँ छैन यहाँ। र नुवाकोट र काठमाडौँ छुट्याउने चाहिँ यो हो ठुलो खोला। र ठुलो खोला यो क्षेत्रबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो छ। र खोला वरिपरि चाहिँ कच्ची सेक्सन छ, यहाँ ढलान त गरिएको छ गत साल नै। र हेरौँ अब अगाडि चाहिँ कसरी काम बढिरहेको छ। र हामी देख्न सक्छौँ यहाँ टेवा पर्खालहरू लगाउने काम धमाधम अघि बढिरहेको छ। र यो सानो सेक्सन चाहिँ अझै हिलाममै रहेको जानकारी पनि गराउन चाहन्छौँ, जहाँ चाहिँ ढलान हुन जरुरी छ। र यहाँ चाहिँ हामी देख्न सक्छौँ ढुङ्गा सोलिङ गरिएको छ। र यताको यो सेक्सनमा पनि अब छिट्टै ढलान चाहिँ सुरु हुनेछ। र हामी हेर्न सक्छौँ फेरि नयाँ कालोपत्रे सडक सुरु भएको छ र फेरि कच्ची सेक्सन। र जहाँ चाहिँ यी पुलहरू छन्, साना खोलाहरू छन्, त्यहाँ चाहिँ ढलान गर्नुपर्ने हुने भएकाले चाहिँ यसरी चाहिँ बिचबिचमा साना साना कच्ची सेक्सनहरू पनि छोडिएका छन्। र यहाँ पनि देख्न सक्छौँ सानो कच्ची सेक्सन छ अझै, र यहाँ पनि ढलान गर्न बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र पिच हुने ठाउँमा चाहिँ छिटो छिटो काम हुने भएकाले चाहिँ पिच भइहाल्यो, तर ढलान गर्ने पर्ने ठाउँहरूमा चाहिँ अझै काम चाहिँ हाई स्पिडमा गएको छैन। र भर्खर भर्खरै यहाँ सानो सानो साइडबाट चाहिँ सुरु भएको छ ढलाने कामहरू। र यता पनि हामी देख्न सक्छौँ यो सानो सेक्सन कच्ची रहेको। र यता पनि हामी हेर्न सक्छौँ पुरानै ढलाने सेक्सन। र यो हेर्न सक्छौँ हामी गत साता पनि हामीले यहाँको दृश्य लिएका थियौँ। पिच गर्ने काम चाहिँ धमाधम अघि बढेको थियो। र हेरौँ आजको दिनमा चाहिँ पिच सम्पन्न भइसकेको छ कि छैन, कहाँसम्म चाहिँ काम गरिएको रहेछ त्यो पनि हेर्नेछौँ। र यही सेक्सनमा चाहिँ हामीले गत साता चाहिँ पिच गरेको दृश्य हजुरहरूलाई देखाएका थियौँ। र आजको दिनमा हेरौँ पिच चाहिँ कहाँसम्म चाहिँ गरिएको रहेछ। र यता हेर्न सक्छौँ हामी लगभग यहीँसम्म चाहिँ पिच भएको जस्तो देखिएको छ। र यता चाहिँ पुरानै ढलाने बाटो हो यो। र यता चाहिँ अब सडकहरू काट्ने फराकिलो बनाउने काम पनि अघि बढ्न थालेको छ। र यहाँबाट फेरि पिच सडक सुरु भएको छ। र बिचबिचमा ढलान गर्ने सेक्सनहरू मात्रै छोडिएको, अरू ठाउँमा चाहिँ पिच गरिएको जस्तो देखिएको छ। र हेरौँ विवरण हेर्दै अगाडि बढौँ स्थिति कस्तो छ। र हामी हेर्न सक्छौँ यहाँ लोकल बसहरू पनि। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ अझै पुरानै सडक देख्न सक्छौँ, पुरानै यो चाहिँ ढलाने सडक हो यो। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ फेरि सानो ढलाने सेक्सन, पुरानो ढलाने सेक्सन पछि फेरि कच्ची सडक सुरु भएको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ। गाउँघरको सिसडोल 4 किलोमिटर छ भनिएको छ यहाँ। र सिसडोल चाहिँ पुरानो डम्पिङ साइट थियो र सिसडोलबाट पनि अझै उता वन्चरेडाँडामा चाहिँ अहिले नयाँ ल्यान्डफिल साइट बनाइएको छ। र सिसडोल भन्ने बित्तिकै पुरानो चाहिँ डम्पिङ ग्राउन्ड हो, जहाँ चाहिँ काठमाडौँले चाहिँ डम्पिङ गरेर पुरै डाँडै बनाइसकिएको छ र त्यो भरिएको अवस्था छ। त्यही भएर चाहिँ अहिले नयाँ वन्चरेडाँडा भन्ने ठाउँमा चाहिँ ल्यान्डफिल साइट बनाइएको हो। र यो हो प्रहरी चौकी ओखरपौवा ककनी 1 नुवाकोट।
र ओखर पौवामा चाहिँ आएका छौँ हामी। र यता चाहिँ सडक चाहिँ पुरानै देखिएको छ र वन्चरेडाँडा ल्यान्डफिल साइड जाने बाटोको अवस्था एकातिर चाहिँ भर्खर भर्खरै पिच गरेर चाहिँ राम्रो बनाइएको छ भने बिचबिचमा ग्यापहरू राखेर ढलानको लागि चाहिँ छुट्याइएको छ। र ओखर पौवाबाट तल लागेपछि भने सडक पुरानै हो र पुरानै सडक चाहिँ टिकिरहेको छ। ढलाने सडकहरू छन्, ती पनि टिकिरहेका छन् र कतिपय ठाउँमा चाहिँ कालोपत्रे जीर्ण पनि भइसकेको अवस्था छ। र यता सडकको अवस्था हामी हेर्न सक्छौँ। यो पुरानो यो सिस्टोल एरिया हो। यहाँ चाहिँ अहिले यो पर्खाल नजिकै सरसफाइ गर्ने काम अघि बढ्न थालेको छ र यहाँ यस्तो अवस्था छ सडकको। र यो पुरानो डाँडा देख्न सक्छौँ हामी, पुरै यहाँ फोहोरै फोहोरको पहाड हो यो। र हामी हेर्न सक्छौँ सिस्टोलमा चाहिँ सानो कच्ची सेक्सन रहेको छ र त्यसपछि भने यो पुरानै कालोपत्रे सडक चाहिँ हो। र अब हामी अगाडि वन्चरेडाँडा ल्यान्डफिल साइडतर्फ अघि बढ्दैछौँ। हेरौँ त्यताको अवस्था के छ र मेन प्रमुख समस्या भनेको के रहेछ, यहाँको पिच सडक कहाँदेखि कहाँसम्म चाहिँ नराम्रो अवस्थामा रहेछ। हामी त्यो रिपोर्टिङ अन्त्यमा गर्नेछौँ भिडियोको। र अहिले भने हामी सिस्टोलबाट अब अगाडि बढ्दाको दृश्यमा भने यहाँ चाहिँ ठुलै फराकिलो सडक देखिएको छ र यो पुरानै पिच सडक हो तर राम्रै अवस्थामा छ पनि भन्न चाहन्छौँ हामी। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ रोडहरू पखाल्ने काम पनि भएको छ। काठमाडौँ महानगरले चाहिँ समय समयमा चाहिँ यहाँ चाहिँ रोडहरू पखाल्ने ताकि यहाँ चाहिँ गन्ध नआओस् भनेर। र हामी हेर्न सक्छौँ यहाँ काठमाडौँ महानगरको यो सफा गर्ने ट्रक। र अब हामी लगभग लगभग वन्चरेडाँडाको करिब करिब आइसकेका छौँ र यहाँको दृश्य पनि राम्रो छ, सडक पनि फराकिलो छ। र सिसडोलबाट चाहिँ अब माथि तीन पिप्ले जाँदा चाहिँ भर्खर भर्खरै नयाँ पिचको कार्यक्रमहरू त सुरु भएको छ, तर बिचबिचमा ढलाने सेक्सनहरूको मा चाहिँ काम हुन बाँकी नै रहेको छ भने त्यसपछि पनि पुरानो पिच चाहिँ जीर्ण भएको अवस्था छ र करिब करिब अझै 5-7 किलोमिटरमा चाहिँ अझै नयाँ पिच गर्नुपर्ने र बिचबिचमा गरी लगभग लगभग 3 किलोमिटर जति चाहिँ अझै ढलाने सेक्सन नै गर्नु पनि बाँकी रहेको जस्तो देखिन्छ। र त्यस्तो दृश्य हेर्दै हामी अगाडि आयौँ अहिले। र अब हामी वन्चरेडाँडा ल्यान्डफिल साइटको करिब करिब नजिक आइसकेका छौँ र हामी हेर्न सक्छौँ माथि डाँडामा चाहिँ ओखरपौवाको स्कुल पनि देखिएको छ, रानीपौवा जाने बाटो पनि देखिएको छ यहाँबाट। र यता चाहिँ हामी हेर्न सक्छौँ यहाँ खन्ने काम पनि भएको रहेछ र अनुमति बिना प्रवेश निषेध, सशस्त्र प्रहरी भनिएको छ यहाँ। र यहाँ हामी अर्को ढलाने सेक्सन देख्न सक्छौँ र हाम्रो अगाडि हामी देख्न सक्छौँ काठमाडौँको फोहोर विसर्जन गर्ने ठाउँ। यो चाहिँ वन्चरेडाँडा ल्यान्डफिल साइटको दृश्य हामी हेर्न सक्छौँ बायाँ साइडमा। र यस्तो दृश्य देखिएको छ, विशाल देखिएको छ। निकै गहिरो ठाउँमा चाहिँ यसरी फोहोर विसर्जन भएको छ र हामी हेर्न सक्छौँ सयौँको सङ्ख्यामा चाहिँ चिलहरू आकाशमा घुमिरहेका छन्।